सिधा स्पष्ट हुनुपर्छ। दलले आफ्नो कमजोरी नस्वीकार्ने, नसुधार्ने हो भने दललाई मटिया मेट बनाउने गरी म पनि दलमा छु, जुनसुकै किसिमको एउटा तुफान उठ्न सक्छ है, यो हुन सक्छ, किनभने जनता धेरै रिसाहा छन्। तपाईहरुले पाउने तलब सुविधा 100% कटौती गर्नुहोस् त, गर्ने कि नगर्ने? दोस्रो, जो जो भ्रष्टाचारी हो आँखा चिम्लिएर, प्रचण्डले एकचोटि आफ्नो टाउकोमा आफै आगो लगाऊ भनेको थियो नि, स्वयं घोषणा गरेर राज्यकरण गरिदिने सम्पत्तिलाई, सम्पत्ति शुद्धिकरणमा केस हाल्ने, जो जो भ्रष्ट छन् एबिसिडी नहेर्ने। अर्को, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी संस्था स्थापित गर्ने, जो हर्क साम्पाङले भन्दै आउनु भएको छ। होइन, यही प्रकारको बिहारी मोडलको अनि त्यसपछि तपाईको यो भ्रष्टाचारको दुर्गन्ध फैलिने खालको लोकतन्त्र नै अन्तिम सत्य भन्नुहुन्छ भने राम नाम सत्य सत्य होको बाटोमा जानुहुन्छ। बालेन शाहले लगभग हर्क साम्पाङसँग मिल्ने गरी अहिले नयाँ स्पेस बनाए जस्तो लाग्यो। र मैले बारम्बार भनेको छु, हामी काङ्ग्रेस एमाले मात्तिएर बिग्रिएर जान खोज्दाखेरि हामीलाई बेला बेलामा झकझकाउने नयाँ वैकल्पिक राजनीतिक शक्ति चाहियो। त्यो रविजीले फिल इन the blanks तरिकाले पुरा गर्नु भएन भने अब नेपाल तन्त्र नेपालवाद लिएर हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा उभिनुहुन्छ भने मलाई लाग्छ शक्तिशाली पार्टीको उदय त्यहाँबाट हुन्छ र अहिलेको असन्तुष्टि त्यहाँ भ्यान्टिलेट हुन्छ। हर्क साम्पाङज्यू भनेको अर्ग्यानिक मेयर हुनुहुन्छ, देश बनाउने देशभक्तिपूर्ण चिन्तन त उहाँसँग छँदैछ, विकासको अप्रोच पनि छ। र मूल कुरो हामी कहाँ राजनीतिक बहस लामो लामो भए, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने टाइपको वेदान्ती बहस भए, जनताहरू एउटा पागल प्रेमी जस्तो घिसारिन्छन्, घरि फलाना झिल्केबाट हुन्छ कि भन्छन्, फेरि त्यहाँ निराश हुन्छन् अनि मिल्केको पक्षमा जान्छन्, मिल्के पनि त्यस्तै झिल्के जस्तै निस्किएपछि तिल्केको पक्षमा जान्छन्। त्यसकारण यो एउटा जीवनचक्र जस्तो चलिरहेको छ। अस्ति आखिर सडकमा आएका मान्छे पनि त मङ्गल ग्रहबाट आएका त होइनन् होला, ती पनि नेपाली नै हुन्। ती असन्तुष्टिका स्वरहरू लिएर सडकमा आएका छन्। हिजो आफू गणतन्त्रवादी भएको तथ्यलाई पनि जनताको बिचमा राखिदिनुहोस्, तपाईँ किन युटर्न हुनुभयो त्यो तथ्य राख्नुहोस्। आज ठाकुर बेलबासे त्यसै गरी बिना कुनै तर्क स्वाट्टै पर्लक्कै पल्टिनु भएको छ। उहाँ हिजो लोकतान्त्रिक लेखक सङ्घमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कोही मान्छे राजाप्रति विश्वास गर्छु बाबा म अब राजालाई मान्ने भएँ भन्न पायो उसले, त्यो उसको डेमोक्रेटिक राइट होला, तर त्यसको पछाडिका तर्क तथ्य ऐतिहासिक फेनोमेनमलाई उसले व्याख्या गर्नु पर्ला, भलै उसलाई अस्थिर भन्लान् के भन्लान् त्यो ट्याग लिनु पर्ला। हामीले आर्थिक प्रणालीलाई समूल रूपान्तरण गरेर समाजवादको अभ्यास नगर्ने र हर्क साम्पाङज्यूले भने जस्तै र वास्तवमा समाजवादी उत्पादन प्रणालीमा आधारित लोकतन्त्र नबनाउने हो भने यो लोकतन्त्रको जरा खलबलिएको छ। अब गगन थापाले ठुला कुरा गर्न हुँदैन, किनभने गगन थापाले हिजो संसदमा ट्याउ ट्याउ त गर्नुभयो, तर यो लोकतन्त्र बदनाम हुनको पछाडि उहाँको पार्टीको सभापति शेरबहादुर देउवाको 50% भूमिका होला, उहाँहरूको पनि 50% छ। हाम्रो हजारौँ हेक्टर जमिन मिच्नेलाई हामी यो देशको शासन सत्ताको अप्रत्यक्ष लाइसेन्स दिन चाहँदैनौँ। तर एउटा कुरा के छ, अर्को विधि के छ भने राजाले आफ्नो जनमत देखाएर दलसँग गोलमेज सम्मेलन गर्ने, वार्ता गर्ने र कमल थापाले हिजो एउटा लाइन ल्याएका छन्, त्यो मार्फत मेरो यति शक्ति छ, देशमा स्थायी अशान्ति हुन सक्छ, मलाई स्पेस दिने कि नदिने। आखिर राजनीतिक भने पावर सेयरिङ रहेछ। हिजो गिरिजाप्रसाद कोइराला पनि प्रचण्डसँग कायल भएर न हो दिएको, झोलाभरि टाउको ल्याऊ भनेकै हो, गिरिजाले पैसा लैजाऊ भनेकै हो। त्यसकारण नयाँ शक्ति सन्तुलनको पावर सेयरिङ, राष्ट्रपतिको ठाउँमा एक थान राजा ल्याउने, राष्ट्रिय सहमति गर्ने, राजाको यो दुईटा लाइन। तेस्रो लाइन भनेको के हो भने अन्तर्राष्ट्रिय परिस्थिति तयार होस् कि नहोस्, जेसुकै होस्, अनि सिधै गएर नारायण हिटीमा घुस्ने। राजाले के बुद्धि पुर्याउनु भयो भने अस्ति यी मूर्खहरूको कुतर्कमा लाएर नारायण हिटीतिर गइदिए भए के हुन्थ्यो, परिस्थिति असामान्य हुन्थ्यो। राजा त्यति विवेकहीन हुनुहुन्छ।
राजा फाल्नेले राजा फाले, राजा ल्याउनेले ल्याउने होला। व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले बेहोरा चाहिँ सुधार्नु पर्छ जस्तो लाग्छ मलाई। राजा फाल्नेले राजा फाले, राजा ल्याउनेले राजा ल्याउने होला। अब व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले बेहोरा चाहिँ सुधार्नु पर्छ जस्तो लाग्छ मलाई। आफ्नो बेहोरा चाहिँ सुधार्नु पर्छ जस्तो लाग्छ मलाई।
कसले के के फाल्ने हो फाला है, कसले के के फाल्ने हो फाला है, कसले के के फाल्ने हो फाला है, कसले के के ल्याउने हो ल्याऊ। जान्ने बुझ्ने हो के के गर्छौ गर है, तर नगर धेरै झ्याउ। भाषण र आसन, आसन र भाषणले बिग्रेको देशमा श्रमदान गर्नुपर्छ जस्तो लाग्छ मलाई। आसन र भाषणले बिग्रेको देशमा श्रमदान गर्नुपर्छ भन्छु म त। असिन र पसिन, हस्याङ र फस्याङ श्रमदान गर्नुपर्छ भन्छु म त। असिन र पसिन, हस्याङ र फस्याङ श्रमदान गर्नुपर्छ भन्छु म त। एक एक इन्च माटो पनि, देशको एक एक इन्च माटो पनि पसिनाले सिंचित गर्नुपर्छ भन्छु म त। उत्पादन नगरी रोजगारी हुँदैन, समृद्धि आउँदैन, यो कुरा बुझ्नुपर्छ भन्छु म त। उत्पादन नगरी, श्रम नगरी समृद्धि आउँदैन। गफको भरमा, भाषणको भरमा, कुराको भरमा, बहसको भरमा समृद्धि आउँदैन। यो कुरा चाहिँ बुझ्नुपर्छ भन्छु म त। राजा फाल्नेले राजा फाले, राजा फाल्नेले राजा फाले, राजा ल्याउनेले ल्याउने होला। अब व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त। बेहोरा व्यवस्था व्यवस्था भन्दै कराउनेहरूले आफ्नो बेहोरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मलाई त। कसले के के फाल्ने हो फाल है।
पुनि सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै धरानका मेयर हर्क साम्पाङले एउटा गीत गाएको भिडियो फुटेज हेऱ्यौँ हामीले, होइन? यो फुटेज हेरिसकेपछि, यो गीत सुनिसके पछाडि के साँच्चीकै देशमा राजा आउने नै हो त?
आफ्नो मनका विचार र भावना जो उकुस मुकुस भएका छन् त्यसलाई प्रकट गर्ने उहाँको स्वाभाविक आदत छ। घरि उहाँले स्ट्याटस मार्फत ती भावनाहरूको प्रस्फुटन गर्नुहुन्छ, घरि कविता वा गीत मार्फत ती विचार र भावनाहरूलाई बाणी दिनुहुन्छ। उहाँको आफ्नै विशिष्ट शैली छ जो कसैसँग मिल्दैन। र गिटार समाएर उहाँले आफ्नो साङ्गीतिक लय र शब्दमा उहाँले जो गाउनुभएको छ, जुन अभिव्यक्ति प्रकट गर्नुभएको छ, त्यो वास्तवमा गहन छ, सुन्दा साधारण लाग्छ। अब राजा फाल्नेले फाले, ल्याउनेले ल्याउन खोजिरहेछन्, तर जे गरे पनि आफ्नो आदत सुधार्नु पर्यो, प्रवृत्ति सुधार्नु पर्यो, श्रम गर्नु पर्यो, बसी खानु भएन, गरी खानु पर्यो। ठगी गर्ने प्रवृत्ति गलत हो र आचरण सुधार गर्नुपर्छ, श्रममा जोडिनुपर्छ। समग्रमा हामी सबै नेपालीहरू विभाजित भएर हुँदैन, नेपालवाद अपनाउनुपर्छ, नेपाल तान्त्रिक हुनुपर्छ, हामी नेपाल तन्त्र चाहिन्छ भन्ने भावार्थ उहाँको गीतले अभिव्यक्त गर्यो। सम्भवतः अहिले बालेन शाहजी र उहाँको कदमहरू कुनै न कुनै रूपमा नजिक भएको मैले अनुभूति गरेको छु। जस्तो बालेन शाहजीले अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले फोहोर गर्यो भनेर 1 लाख रुपियाँ जरिवाना गर्नुभयो। यसको मतलब बालेन शाहलाई यस अगाडि उहाँ कुनै तन्त्रसँग सम्बन्धित वा नजिक हुनुहुन्छ भनेर अनुमान गरिएको थियो, तर उहाँ म नेपाल तन्त्र मान्छु र विकास समृद्धि नै देशको मूल मियो हो भन्ने कुरा उहाँले पनि त्यसबाट आफ्नो गतिविधिबाट प्रश्न गर्नुभयो। अब फिलोसोफिकल रूपमा हर्क साम्पाङजी कहीँ कतै कन्फ्युजनमा हुनुहुन्छ हुनुहुन्न, उहाँ हमेसा योभन्दा उन्नत प्रकारको लोकतन्त्र समाजवादको पक्षपाती हुनुहुन्छ। यस कुरामा कसैलाई दुविधा छ भने त्यो भ्रम मात्रै हो। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूले भनेको कुरा ठिकै हो। लोकतन्त्र भने साँचो अर्थको लोकतन्त्र हो, असली लोकतन्त्र नेपालमा आएकै छैन। त्यो असली लोकतन्त्र भनेको सबै मानिसहरू
होइन, जस्तै सर नि उहाँले पनि भन्नुभएको छ र त्यो हामीलाई पनि जागजाहिर भएकै कुरा हो, यो देशमा जुनसुकै तन्त्र आए पनि नेपाली जनताको जीवनस्तर चाहिँ जिउका त्यौँ होइन, जहाँको तहीँ समस्या जिउका त्यौँ भनिन्छ क्या। चाहे राजतन्त्र होस्, चाहे प्रजातन्त्र, चाहे गणतन्त्र नै किन नहोस् होइन, नेपालीको जीवनस्तर कहिले सुध्रेन, भ्रष्टाचारको दलदलमा डुब्यो भन्छन् नि।
हो, म तपाईँलाई भन्छु, कहिल्यै नमासिने लोकतन्त्रको विकास कसरी गर्न सकिन्छ? या तन्त्र ठुलो समस्या वा छुमन्तरकी जादुको छडी होइन। हामी त्यो भ्रममा रमाइयौँ। हामीसँग आर्थिक समृद्धि र विकासको पूर्वाधार बनाउने सोच छ कि छैन? हामीसँग श्रमलाई संस्कृति बनाउने र विकासको लागि श्रमलाई स्वचालित र परिचालित दुवै ढङ्गले प्रयोग गर्ने क्षमता छ कि छैन? हर्क साम्पाङज्यू भनेको अर्ग्यानिक मेयर हुनुहुन्छ, देश बनाउने देशभक्तिपूर्ण चिन्तन त उहाँसँग छँदैछ, विकासको अप्रोच पनि छ। र मूल कुरो हामी कहाँ राजनीतिक बहस लामो लामो भए, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने टाइपको वेदान्ती बहस भए, जनताहरू एउटा पागल प्रेमी जस्तो घिसारिन्छन्, घरि फलाना झिल्केबाट हुन्छ कि भन्छन्, फेरि त्यहाँ निराश हुन्छन् अनि मिल्केको पक्षमा जान्छन्, मिल्के पनि त्यस्तै झिल्के जस्तै निस्किएपछि तिल्केको पक्षमा जान्छन्। त्यसकारण यो एउटा जीवनचक्र जस्तो चलिरहेछ र यसलाई ब्रेक थ्रु गरेर
तर जनताले आशा त गरेको थियो गणतन्त्रबाट पक्कै केही पनि हुन्छ, गणतन्त्र भनेको जनताको तन्त्र हो, राजतन्त्र जस्तो निरङ्कुश हुँदैन भनेर आशा गरेका थिए। तर गणतन्त्र आइसके पछाडि पनि जनताको समस्या जहाँको तै काँचुली फेरिएन भन्छन्।
हो, त्यही भएर त्यही
अब किनभने यो देशमा पावर र पहुँच हुनेहरूको मात्रै हालीमाली भए, यहाँका ठुला बडा नेताहरूको छोराछोरी युरोप अमेरिका पढ्न जान्छन्, यहाँका विद्यालयहरू शैक्षिक गुणस्तर त जेसुकै होस् जनताको छोराछोरी पढ्ने हो। हाम्रो छोराछोरी त युरोप अमेरिका पढेकै छ, हाम्रो छोराछोरीले त हामीले उपचार विदेशमा पाएकै छौँ, यहाँको हस्पिटलको गुणस्तर जेसुकै होस् भन्ने तरिकाको गए होइन। कुनै पनि दल चोखो रहेन, न नेकपा एमाले, न त नेपाली काङ्ग्रेस, न माओवादी केन्द्र, नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टी समेत चोखो रहेन।
होइन यस्तो भयो क्या, जस्तो राणाकालभन्दा पञ्चायतकालमा प्रगति भयो होला, ठिक छ, त्यसपछि बहुदल कालमा पनि भयो होला, लोकतन्त्रमा पनि भयो, तर जति हुनुपर्थ्यो त्यति भएन। हाम्रो पर क्यापिटा इन्कम जुन स्तरमा पुग्नु पर्थ्यो, जल जमिन जङ्गलको जसरी सदुपयोग हुनुपर्थ्यो, प्राकृतिक संरक्षण जसरी हुनुपर्थ्यो, जैविक विविधताको संरक्षण हुनुपर्थ्यो, विश्वको अति विकसित मुलुकको सूचीमा पर्नुपर्ने अति अविकसित मुलुकको सूचीमा, अल्पविकसित लिस्ट डेभलप कन्ट्रीको सूचीमा नेपाल पर्नु र तपाईँले देखिरहनु भएको छ एमनेस्टी इन्टरनेसनलको ग्राफमा नेपालको मानवाधिकारको अवस्था खस्कँदो हुनु, ट्रान्सपरेन्सी इन्टरनेसनलको ग्राफमा नेपालको भ्रष्टाचारको रेट बढ्नु, नेपालको वैदेशिक ऋण भारी भरकम हुनु, यो विडम्बनापूर्ण कुरा हो। त्यही भएर मैले भन्न खोजेको के भने तपाईँले शासकीय कुर्सीमा पात्रको हेरफेरले नेपाली जनताको आमूल रूपान्तरण हुन सक्दैन, देशले काँचुली फेर्न सक्दैन। सवाल प्रतिबद्धता हो, नैतिकता हो र भ्यालुलेस पोलिटिक्स होइन, भ्यालु बेस्ड पोलिटिक्समा जानुपर्छ भन्ने मान्यता नै हो। तर केही समय यता अझ तपाईँलाई म भन्छु, नेपाली जनतामा पनि नयाँ खालको रूपान्तरण र जागरण आउनु जरुरी छ। हुन त धरानले त्यो देखाइसकेका छ कि धराने जनताहरूले वास्तवमा आफ्नो उच्च विवेक प्रयोग गरेर सही मेयरलाई जिताउनु भएको छ र यो अभ्यास अब जनताले गर्नेछन्, यही हो लोकतन्त्रको ब्युटी। तर कुरा के हो भने हिजो पनि कुराले चिउरा नभिजेकै हो, आज पनि भिज्दैन, भोलि पनि भिज्दैन। भन्नाले कुरा के छ भने शासकीय संयन्त्रमा यदि सही पात्रहरू पुगेन भने र प्रवृत्तिहरू फेरिएन भने पुरानो बोतल नयाँ रक्सी टाइपको केही हुनुपर्थ्यो होला नि त, तर नयाँ रक्सी त आएन, बोतल पुरानै छ, पुरानै रक्सीको हिसाबले काम अगाडि बढिरहेको छ भन्ने गुनासो व्यापक छ। त्यस कारणले गर्दाखेरि सर्भिस डेलिभरी महत्त्वपूर्ण कुरा हो। अब जनताले फेरि के गर्दो रहेछ भने आफ्नो चेतना स्तर अनुसारको नेता जन्माउँछ। धरानले आफ्नो चेतना स्तर अनुसार हर्क साम्पाङज्यूलाई छान्यो, काठमाडौँले बालेन शाह छान्यो, होइन, झापाले केपी शर्मा ओलीज्यूलाई छान्यो, जुम्लाले ज्ञानेन्द्र शाहीलाई छान्दो रहेछ। फेरि हेर्नुहोस् है, चेतना कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि। मैले जुम्लालाई हेपेको होइन, जुम्लाले प्रगतिशील चेतना र प्रगतिशील उत्पादन प्रणालीको नेता किन छानेन, धरानले किन उत्कृष्ट छनौट गर्न खोज्यो, झापाले किन गर्न खोज्यो, हो यो कुरा चाहिँ डिबेटको विषय हो। र नागरिकले पनि आफ्नो सुयोग्य प्रतिनिधि छान्नु पर्यो। र म त के भन्छु भने हर्क साम्पाङज्यूले जुन मान्यता र विचारहरू अगाडि बढाउनु भएको छ, तपाईँले कहिल्यै नमासिने लोकतन्त्र यदि स्थापित गर्न चाहनुहुन्छ भने त्यो मार्ग नै समुचित मार्ग हो, जहाँ विकास छ, समृद्धि छ, गफ होइन, काम छ, श्रम छ, विकास छ। अनि त्यसो भएपछि त मान्छेमा फ्रस्ट्रेसन हुँदैन, जहाँ भ्रष्टाचार हुँदैन, व्यभिचार हुँदैन, कुविचार हुँदैन, जहाँ विकास हुन्छ, समृद्धि हुन्छ, त्यहाँ जनता रत्तिन्छन्, त्यहाँ मान्छेले लोकतन्त्रको अभ्यास पाउँछन्।
ठिक छ, ठिक छ सर। हजुर हजुर, पक्कै सर। अब तपाईँलाई चाहिँ के लाग्छ त, नेपालमा राजतन्त्र फर्किन्छ?
एउटा कुरा के छ भने जनताको बल र तागतले मात्रै परिवर्तनहरू हुँदैन, कहिलेकाहीँ इतिहासको चक्र उल्टो पनि घुमिदिन्छ। तपाईँको क्रान्ति र प्रतिक्रान्ति एकै सिक्काका दुई पाटा जस्तो हो। फ्रान्सको घटना त तपाईँलाई थाहा छ, लुई बोनापार्टको उदय र पतनको विषय त तपाईँलाई थाहा छ। 18 ब्रुमेर अफ लुई बोनापार्टमा कार्ल मार्क्सले स्पष्ट लेख्नु भएको छ। तपाईँको नेपालमा कस्तो अवस्था आएको छ भने जब लोकतान्त्रिक संस्थाहरूले, शक्तिहरूले सही ढङ्गले फङ्सन गर्न सकेनन्, जनताको खाना नाना छाना घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्न नसकेपछि पुरानो मान्यता, पुरानो संस्कृति, पुरानो परम्परामा मान्छे रत्तिए। जस्तो अफगानिस्तानले तालिबानी कोर्स लियो नि त, त्यहाँ फार बेटर रूपमा डाक्टर नजिबुल्लाले अभ्यास गर्न खोजेका थिए, रसियन ब्लकको समर्थन, सोभियत युनियनको समर्थन भनेर उनलाई अपदस्थ गरियो। फलस्वरूप अहिले मुस्लिम फन्डामेन्टलिस्ट आए। संसारभरि अहिले एक्सट्रिमिस्टहरूको लहर छ। अमेरिकाले पनि डोनाल्ड ट्रम्प चुज गर्यो। र नेपालको परिवर्तन दुई तीन किसिमले भएको देखिन्छ। एउटा शुद्ध जनआन्दोलनको विधिले होइन, अर्को सैनिक तागतले, अर्को भनेको सैनिक तागत अथवा जनआन्दोलनसँगै मिसिएर आउने विदेशी प्रभुत्व होइन, भूमिका बाँध्नुपर्छ यो होइन होइन त्यो त केटाकेटी बहस भइगयो नि, यो त विकास शाहीहरूले गर्ने हो कि।
होइन सर, होइन, लामो भूमिका बाँड्नुभन्दा आउँछ आउँदैन भन्ने मात्रै जाउँ न हामी,
म तपाईँलाई ठोस जवाफ पनि दिन्छु, कुनै भविष्यवेत्ता वा ज्योतिषी त म होइन।
होइन? हजुर।
त्यस कारणले गर्दाखेरि भिडले कुनै पनि कुराको निर्धारण गर्दैन, तर लोकतान्त्रिक मूल्य मान्यता सहितको लोकतान्त्रिक दलहरू इभन सत्तामा पुगेका हामीहरू ड्रास्टिक चेन्ज गर्न तयार नहुने हो, युवालाई आत्मसात गर्न तयार नहुने हो, आर्थिक सामाजिक रूपान्तरण नगर्ने, भ्रष्टाचार निर्मूल नगर्ने, विकास र श्रमलाई सँगसँगै जोडेर नलाने हो भने नेपालमा जुनसुकै किसिमको घटना हुन सक्छ। किनभने इन्डियन च्यानलहरू हाहाकार गरेर कराइरहेको तपाईँले देखिरहनु भएको छ, या योगी आदित्यनाथको फोटो टाँगिसकिया छ यहाँको प्रदर्शनमा। त्यस कारणले गर्दाखेरि अस्ति आखिर सडकमा आएका मान्छे पनि त मङ्गल ग्रहबाट आएका त होइनन् होला, ती पनि नेपाली नै हुन्। ती असन्तुष्टिका स्वरहरू लिएर सडकमा आएका छन्। त्यस कारणले गर्दाखेरि
होइन, हिजोको दिनमा तपाईँको गणतन्त्र ल्याउनलाई पनि 62-63 को आन्दोलनमा यत्तिकै भिडहरू जम्मा भएका थिए। अब अहिले पनि हिजोको दिनमा राजा चाहिँदैन भनेर भन्नेहरू पनि आज अब राजतन्त्र नै ठिक रहेछ है गणतन्त्र भन्दा त भनेर भनेर तपाईँको सडकमा आएका देखिन्छ। अब यो हिसाबले त तपाईँको हिजोको दिनमा जसरी राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, त्यो गणतन्त्र ल्याउँदा पनि यही भिड थियो। आज फेरि गणतन्त्रदेखि अघाएर राजतन्त्र चाहियो भने पनि यही भिड छ। गर्दाखेरि राजतन्त्र नआउला भन्न सकिएन नि,
होइन, तपाईँलाई म भन्छु, राजा ज्ञानेन्द्रले राजतन्त्र फर्काउनु पर्यो भनेर आह्वान गर्नुभएको छ र छैन नि?
होइन? आह्वानै नगरे पनि यतिका भिड जम्मा भइराखेका छन्।
होइन होइन होइन, मेरो भनाइको त्यो होइन के, सुन्नु न, सुन्नु न, मेरो कुरो सुन्नु न, ध्यान दिएर सुन्नुहोस्।
अब कथन कदाचित आह्वान गरियो भने झनै ठुलो भिड हुने सम्भावना देखियो नि त सर।
म एकदमै गहिरो कुरा गरिरहेको छु। अब दृष्टिविहीनहरूले हात्ती छाम्दा पुच्छर छामे पनि हात्ती नै हो भन्छन्, सुँड छामे पनि हात्ती नै हो भन्छन्, अनि नाङ्लाको कान जस्तो कान छाम्दा पनि यही रहेछ हात्ती भन्छन्। राजाले फागुन 7 गते अगाडि एउटा भिडियो सन्देश जारी गर्नुभयो। त्यो भिडियो सन्देशमा राजतन्त्र ल्याउनु पर्यो, सिर्फै जगाउनु पर्यो, कहीँ कतै भनिएको छैन। उहाँ पोखराबाट विशेष विमानबाट काठमाडौँ आउनुभयो अनि उहाँलाई चाहनेवाला दलको कुशासनबाट वाक्क दिक्क भएका र एक हिसाबले हेरौँ न त हेरौँ कस्तो रहेछ भनेर गएकाहरू। अब पुण्यप्रसाद प्रसाईको ड्रोनले 13,000 समथिङ गन्यो रे भन्छन् उनी, 17,000 कति गन्यो भन्छन् होइन, त्यो उनको कुरा हो होइन। अब जे होस्, कसैलाई लाखौँ भन्न मन लाग्ला, के लाग्ला। अब हिजो लोकतान्त्रिक गणतन्त्र, जनताको सर्वोच्चता भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर नथाक्ने स्वागत नेपाल पनि आज अब नयाँ भारदारको रूपमा सडकमा देखिनु भएको छ होइन।
राजतन्त्रमा जानुभयो
अब उहाँको युटर्न फेरि एकदम अचम्मको छ। उहाँ एकातिर समाजवादी चिन्तन राख्ने हर्क साम्पाङज्यू प्रतिको मोह देखाउन चुक्नुहुन्न। त्यो चाहिँ कारण मैले यसो बुझ्दा भोलि चुनाव लड्दा त त्यहाँ आदिवासी जनजातिहरूको पनि मूलवासीहरूको पनि भोट चाहिन्छ भनेर भोटमा उहाँले मोह राखेको रहेछ। हर्क साम्पाङज्यू र उहाँको विचारप्रतिको मोह पटक्कै होइन। अब म मूल प्रश्नमा जान्छु।
होइन, उहाँ चाहिँ अलिकति बढी जता भिड हुन्छ त्यतै जाने भन्ने तरिकाको पनि देखेँ उहाँको चरित्र हेर्दाखेरि होइन।
होइन, उहाँको एउटा कुरा तपाईँलाई भन्छु, जस्तो स्वागत नेपालजी हिजो मण्डलीय राष्ट्रवाद भनेर हामीले भर्सना गरेको प्रगतिशील राष्ट्रवाद विरोधी एउटा खालको अन्धराष्ट्रवादी सोच थियो। त्यसले के भन्थ्यो भने हामी बाहेक अरू सबै असत्य र झुट हुन्, भ्रम हुन्, हामी नै सत्यका अन्तिम साक्षी र सहभागी हुन् उनीहरूले भन्थे। उहाँले के भन्नुभयो, जर्मनको मार्क्सलाई तिमीहरूले किन मान्छौ, बरु योगी आदित्यनाथको फोटो ल्याउनु नै राम्रो भनेर उहाँले व्याख्या गरिदिनु भयो। ल सुन्नुहोस् है, म तपाईँलाई भन्छु, जर्मनीको मार्क्स भनेको त फिलोसोफर हुन् नि। त्यसो भए स्वागत नेपालजीले बोलिरहेको कुरा खिच्ने क्यामेरा पनि विदेशी हो। उहाँ किन इन्टरभ्यू दिनुहुन्छ विदेशी क्यामेरामा? उहाँ बेला बेलामा यसो दुई चार लाइन ठुटे अङ्ग्रेजी पनि छाट्नुहुन्छ, उहाँ किन प्योर नेपाली बोल्नुहुन्न? अनि उहाँले लगाएको दौरा सुरुवाल त नेपाल मेड होला, तर जुत्ता चाहिँ विदेशी ब्रान्डको हो। उहाँ विदेशी ब्रान्डको मोबाइल किन बोक्नुहुन्छ? उहाँले सेक्सपियर किन पढ्नुहुन्छ? हिटलरको उदाहरण किन दिनुहुन्छ? त्यसकारण उहाँले कानुन पढ्नुभयो, इन्टरनेसनल ल किन पढ्नुभयो? अनि उहाँले त्यसो भए त गौतम बुद्ध नेपालकै हुन् भनेर विदेशीहरूले भोलि लुम्बिनी नआउलान् अनि गौतम बुद्धलाई बहिष्कार गर्लान्, जसरी उहाँले मार्क्सलाई बहिष्कार गरौँ भन्ने अभियान चलाउनु भयो। त्यस कारणले गर्दाखेरि यस्तो अन्धराष्ट्रवादी कुतर्कबाट बाहिर निस्किनुपर्छ। किनभने लक्ष्मीप्रसाद देवकोटाको कवितालाई पनि चाइनाको कोर्समा पढाइएको छ र विष्णुदेवी वाइबा उर्फ पारिजातको ब्लू ममिसा भनेर शिरीषको फुललाई मेरील्यान्ड युनिभर्सिटीको सिलेबसमा राखिएको छ। मलाई त स्वागतजी अलिकति बौद्धिक किसिमको व्यक्ति होला भने त दुर्गा प्रसाईको जस्तो भुस्तिग्रे कुतर्क पो उहाँ गर्न थाल्नुभयो। त्यसकारण उहाँसँग मलाई टिठ लाग्छ। रातो पर्दा टिभीमा अहिले पनि छ, उहाँले लोकतान्त्रिक गणतन्त्रको उच्चतम रूप भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर भन्नुभएको थियो। म स्वागतजीलाई भन्छु, तपाईँ राजावादी बन्न पाउनुहुन्छ, तर नवराजावादी बनेर मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले खरानी घस्छ भने जस्तो हिजो आफू गणतन्त्रवादी भएको तथ्यलाई पनि जनताको बिचमा राखिदिनुहोस्। तपाईँ किन युटर्न हुनुभयो त्यो तथ्य राख्नुहोस्। आज ठाकुर बेलबासे त्यसै गरी बिना कुनै तर्क स्वाट्टै पर्लक्कै पल्टिनु भएको छ। उहाँ हिजो लोकतान्त्रिक लेखक सङ्घमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कोही मान्छे राजाप्रति विश्वास गर्छु, बाबा म अब राजालाई मान्ने भएँ भन्न पायो उसले, त्यो उसको डेमोक्रेटिक राइट होला, तर त्यसको पछाडिका तर्क, तथ्य, ऐतिहासिक फेनोमेनमलाई उसले व्याख्या गर्नु पर्ला। भलै उसलाई अस्थिर भन्लान् के भन्लान् त्यो ट्याग लिनु पर्ला। अब मूल प्रश्नमा म तपाईँसँग आउँछु। हामीले आर्थिक प्रणालीलाई समूल रूपान्तरण गरेर समाजवादको अभ्यास नगर्ने र हर्क साम्पाङज्यूले भने जस्तै र वास्तवमा समाजवादी उत्पादन प्रणालीमा आधारित लोकतन्त्र नबनाउने हो भने यो लोकतन्त्रको जरा खलबलिएको छ। अब गगन थापाले ठुला कुरा गरेर हुँदैन, किनभने गगन थापाले हिजो संसदमा ट्याउ ट्याउ त गर्नुभयो, तर यो लोकतन्त्र बदनाम हुनको पछाडि उहाँको पार्टीको सभापति शेरबहादुर देउवाको 50% भूमिका होला, उहाँहरूको पनि 50% छ, किनभने उहाँहरू पनि 20
होइन, गगन थापाले त भन्नुभएको छ सबै कामको जिम्मेवारी हामी लिनुपर्छ, तपाईँको चाहे राम्रो कामको होस् चाहे नराम्रो कामको होस्, हामी सबैलाई गाली गरिरहेका जनताले हामी सुध्रिन जरुरी छ भन्नुभएको छ।
होइन सुन्नुहोस्, हो म त्यही पोइन्ट समाउँछु। गगन थापा र हर्क साम्पाङ जस्तै स्वस्थ बन्ने अवस्था थियो नि त, अवसर थियो नि त, त्यो अवसरको सदुपयोग नगर्ने, होइन, कमाउने ठाउँ भयो भने नछोड्ने अनि शेरबहादुर पथमा हिँड्ने अनि ठुला कुरा गर्न उहाँले सुहाउँछ। रामकुमारी झाँक्रीले सुहाउँछ। म पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई सांसद मन्त्री नभए पनि लाखौँ लाख दान गरेको छु, तर उहाँहरूले इभन ज्ञानेन्द्र शाहीले कहिल्यै 2 रुपियाँ गगन थापा वा ज्ञानेन्द्र शाहीले गरिब दुखीको लागि समर्पित गर्नुभएको छ, औषधि किनिदिनु भएको छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही उनका व्यक्तिगत पाटोमा नजाउँ। डिल्लीराम खनालले बारम्बार भन्नुहुन्छ तपाईँले नेपालबाट एसएलसी र +2 गरेको भने सर्टिफिकेट देखाइदिनुहोस्, सिएको बेसरा राग किन अलाप्नुहुन्छ भनेर उहाँले भने हुनुहुन्छ। खै उहाँले पेस गर्न सक्नुहुन्न। अब ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले काँक्रो आफूले खाएर बिहा अरूको गालामा टाँस्ने प्रवृत्ति अस्ति देखाउनु भयो, जबकि ज्ञानेन्द्र साईभन्दा पुरानो राप्रपाको कार्यकर्ता प्रकाश विक्रम राणा कि शाह भन्ने एकजना मान्छेले योगी आदित्यनाथको पोस्टर बोकेका रहेछन्। उनले भनेका छन् म मान्छु, त्यसकारण बोकी भनेर उनले भने। अब यी ज्ञानेन्द्र साई चाहिँ होइन, यो चाहिँ नेकपा एमालेको तर्फबाट सामान्य प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीज्यू र विष्णु रिमालजीको निर्देशनमा त्यसरी त्यहाँ घुसपैठ गराइयो, त्यो तस्बिर टाँगियो भनेर भनिरहनु भएको छ। दिउँसै रात पार्ने कुतर्क गर्ने यस्ता राजाभन्दा चर्का राजावादी राजाका समस्या हुन्।
होइन, जसरी राजावादी भनिएकाहरू जो जो दलहरू छन् त्यहाँनिर तिनीहरू बिचमा पनि एकता देखिएन, एकमत देखिएन। राजेन्द्र लिङ्गदेनको एउटा समूह, कमल थापाको अर्को समूह, अझै कडा चाहिँ तपाईँको दुर्गा प्रसाईको समूह, जो दुर्गा प्रसाई दाबी गरेका छन् चाहिँ नि बलिरहेको आगोमा घिउ थप्न मात्रै आएका हुन् अथवा त्यो उनीहरूले चाहिँ हात सेकाउन मात्रै आएका हुन्, आगो फुक्ने जोड्ने आगो बाल्ने काम चाहिँ मेरो हो अथवा माहौल बनाउने काम मेरो भयो, तर माहौल बनिसके पछाडि उनीहरू जस लिन मात्रै आएका हुन् भनेर आरोप पनि लगाए राजेन्द्र लिङ्गदेन र कमल थापालाई त।
यस्तो भलै राजेन्द्र लिङ्गदेन कमल थापाले समय समयमा अवसरवादको खाँडो जगाए, उनीहरूले सम्झौता गरे, उनीहरूले सङ्घीयता माने व्यवहारिक रूपमा, धर्मनिरपेक्षता कबुल गरे व्यवहारिक रूपमा। सङ्घीयता किन माने भने प्रदेश सरकारमा गए, संविधान किन माने भने यो संविधान अन्तर्गत हस्ताक्षर गरे उनीहरूले। लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई अनुमोदन गर्नको लागि त हिजो कमल थापाले नेतृत्व गरेको राप्रपा, त्यहाँ लिङ्गदेन पनि थिए, उनीहरू सबै पार्लियामेन्टमै थिए, उनीहरूले अनुमोदन गरे। अनि धर्मनिरपेक्षता किन माने भने खुद कमल थापालाई बकबक गरेर हुँदैन, राजेन्द्र लिङ्गदेनजीले क्रिस्चियन बिना तामाङलाई नै सांसद बनाउनु भयो। त्यसकारण उहाँहरूले यो प्रणाली वस्तु त स्वीकारेको छ, यो अन्तर्गत सरकारमा गएको छ, पार्लियामेन्टमा गएको छ, भत्ता खाएको छ। अब उहाँहरू पार्लियामेन्टबाट बाहिर आउन चाहनुहुन्न, त्यो अवसरवाद उहाँहरूले देख्नुभयो। तर दुर्गा प्रसाईले जसरी अहिले नवराजावादी बनेर बकबक गरिरहेका छन्, यी भन्दा चाहिँ पुराना राजावादी अथवा राजसंस्थावादी जेसुकै भन्नुहोस् कमल थापा र लिङ्गदेन चाहिँ हुन् है। भलै ज्ञानेन्द्र साईले पार्टीभित्र अब एउटा प्रश्न सोध्नुपर्छ, हामीले अरूलाई हत्या हिंसा आतङ्कको आरोप लगाउँछौँ, रगतले हात कटकटियो भन्छौँ, हाम्रै पार्टीको शीर्ष नेतृत्वभित्र राम थापाको रगतले हात कटकटिएको मान्छे हुनुहुन्छ। हामी आमाको रगतवाला हवाला दिन्छौँ, तर भ्रष्टाचारलाई किरा परोस् भन्ने टी सर्ट छाप्दाखेरि भ्रष्टाचार गर्ने मान्छे यहीँ हुनुहुन्छ। त्यति मात्रै होइन, हाम्रो पार्टीभित्र राप्रपाभित्र सुकुम्बासीको जग्गा लुटी खाने र सादगीको साधु बिरालो अभिनय गर्ने मान्छे पनि यहीँ हुनुहुन्छ। तिनीहरूको शुद्धिकरण हुनु पर्यो। राष्ट्रवादको महाकाली सन्धिको ठुल्ठुलो कुरो गर्ने राप्रपा होइन। त्यतिखेर महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री को थियो? प्रकाश चन्द्र लोहनी। अनि जलस्रोत मन्त्री को थियो? ऊ होइन, पशुपति शमशेर जबरा। ठुला कुरा गरेर हुन्छ। त्यस कारणले गर्दाखेरि राप्रपाबाट राप्रपा अनि यो दुर्गा प्रसाई यिनीहरू जुधिरहेको कुरो त देखिएकै हो। अस्ति लिङ्गदेनले पनि आफ्नो कद घटाउनु भयो। लिङ्गदेनले एक वर्ष अगाडि दुनियाँथरी सहकारी ठगी गर्ने अनि जनता झुक्क्याएर हिँड्ने एउटा ठगसँग म मिल्छु यो हुनै सक्दैन भने अस्ति गएर सर्लक्कै लपक्कै टाँसिया भिडियो पनि आयो होइन। जनताले के भन्नु, जनताले अहिले त सबै रेकर्ड राखेर बसेका छन् नि। अब बाँकी रह्यो दुर्गा प्रसाईको कुरो। दुर्गा प्रसाई त राजावादी कित्ताबाट त्यो दिन आउट भए जुन दिन उनले वास्तवमा पाथिभरा माता कहाँ गएर पन्जा छाप लगाएर म नयाँ राजा बन्छु भन्ने शपथ खाए र उनले आफूलाई नवराजा सम्झिन्छन्। त्यसको अर्को कुरा के छ भने उनले एक दिन एउटा इन्टरभ्यूमा मेरो दाई पनि बुझे बुझे भन्दै भन्नुहुन्छ, ठ्याक्कै राजा जस्तै भनेर हाँसोमा उडाए। तपाईँले एउटा कुरा के थाहा पाउनुपर्छ भने विश्वबन्धु थापाले राजा महेन्द्रको भन्दा दामी कोट लगाएको हुनाले राजा महेन्द्रको ब्ल्याकलिस्टमा परेका थिए। वीरेन्द्रभन्दा बढी सोफिस्टिकेटेड देखिन खोज्दाखेरि धेरै मान्छेको कुर्सी स्वाहा भएको छ। यिनले दरबार र दरबारिया बुझेकै छैनन्।
कसले? प्रसाईले?
के बुझेका छन् त? एउटा कुरा के छ भने राजालाई त कस्तो लवज मनपर्छ भने श्रीपाँच महाराज धिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराबाट विशेष विमान मार्फत काठमाडौँ सवारी होइबक्सियो। त्यसपछि मौसुफ सरकारको जुनाफमा हामीले स्वागत पुष्पगुच्छा टक्र्यायौँ। मौसम सरकारलाई ब्यान्ड बाजाका साथ भव्य स्वागत गरेर एउटा विष्णुको अवतारको रूपमा जय जयकार गर्दै हामीले नारायणहिटी भित्र्यायौँ। नारायणहिटीमा मौसम सरकार राति शुक्ला होइबक्सियो, भुजा जिउनार गरिबक्सियो। अहिले त्यही राज होइबक्सन्छ, प्रभु सरकार ख्वामित भनेर त्यो भाषा बोल्ने चाहिँ अब्बल दरबारिया हुन्छन्। दुर्गा प्रसाई सिधा सिधा ए यो राजा म मान्दिनँ भनेर यसरी बोल्छन्। अब उनले अस्ति भने पनि प्रधानमन्त्री बन्ने उनलाई इच्छा छैन रे। अब यहाँ हेर्नुहोस् है, पदको लागि लडाइँ, अब नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले, बिरबलको खिचडी कहिले पाक्नु। अनि त्यसपछि भविष्यवाणी गर्ने पण्डितहरू त्यत्तिकै छन्, फेरि लाभा लस्कर झर्ला र खाउला भनी जहीँ आश गरेर बसेका। यो चाहे स्वागत नेपालजी होस्, चाहे तपाईँको यो दुर्गा प्रसाई होस्, अब नवराजावादीले बढी खरानी गर्छन्। अब उनले के भनेका छन्, जनताले बनाउने हो अब प्रधानमन्त्री, राजाले कहाँ बनाउने भनेपछि उनलाई नारायणहिटीमा ढोका बन्द गरेको भ्रम नरहोस् राप्रपाका कार्यकर्ताले मात्रै होइन, उनले वास्तवमा आदरपूर्वक श्री पाँच महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव की जय भनेर महाराज मलाई दर्शन भेट दिइबक्सियोस् भनेर बिन्ती पत्र नहालेको हुनाले उनलाई गेट बन्द गरे र उनलाई अब राप्रपाका कार्यकर्ताले ब्ल्याक लिस्टमा राखे। यसको मतलब राप्रपा पनि कम्प्लिटली राजाको पक्षमा अथवा राजाको विश्वासमा आइसकेका शक्ति होइन। अब मैले बुझेको कुरा के हो भने इन्द्रजी, राजाभन्दा चर्का राजावादीहरूले अहिले रोक्सा थापिरहेका छन् असला र बुदुना पर्ला भनेर। अब यो त यिनीहरूको दाउपेच के देखियो भने हाम्रो चाहे स्वागतजीको होस्, चाहे दुर्गा प्रसाईजी, चाहे जोसुकै होस्, अहिलेका दलहरूभन्दा छिटो छिटो फास्ट ट्र्याकबाट कमाउँ, ज्ञानेन्द्र शाहीको पनि सत्तामा जाउँ, यही देखिन्छ। तर मैले के सुनेको छु भने नि सर, तपाईँलाई अचम्म लाग्छ होइन, मानौ केही कथम चमत्कारिक ढङ्गले अहिले व्यवस्था उल्ट्यो भने चाहे प्रधानमन्त्री हुने चाहे मन्त्री हुने व्यक्ति त्यो जुलुसमै छैन, त्यो लहरमै छैन, त्यो दलभित्र होला, अन्त होला। त्यसकारण यिनीहरूको यो जुन बिरबलको खिचडी कहिल्यै पाक्दैन, यी राजाभन्दा चर्का राजावादीको
भनेपछि राजावादी राजावादी जो जो भनिएका छन् ती राजावादी राजावादी बिचमै पनि अन्तर्द्वन्द्व हुनसक्छ, यो कारणले पनि राजा आउँदैन भन्ने हो।
होइन। एउटा कुरा के छ भने तपाईँले सिधा हुनुपर्छ, सिधा स्पष्ट हुनुपर्छ। दलले आफ्नो कमजोरी नस्वीकार्ने, नसुधार्ने हो भने दललाई मटिया मेट बनाउने गरी, म पनि दलमा छु, जुनसुकै किसिमको एउटा तुफान उठ्न सक्छ है, यो हुन सक्छ, किनभने जनता धेरै रिसाहा छन्, आक्रोशित छन्।
होइन, जनता आक्रोशित मात्रै होइन, तपाईँको ठुला राजनीतिक दल नै त्राहिमाम भयो नि, डराइसके भित्रभित्रै
तपाईँले हुनु पर्दैन। तपाईँ संसदमा भत्ता लिनुहुन्छ, सत्तामा हुनुहुन्छ, सर्भिस डेलिभरी राम्रो दिनुहुन्न, ब्युरोक्रेसीले सर्भिस डेलिभरी गरेको छैन, हो विकास भएको होला तर पर्याप्त भएको छैन, करप्सन कन्ट्रोल भएको छैन, नेपालको इन्टरनेसनल रेपुटेसन घटेको छ, नेपाल ग्रे लिस्टमा परेको छ। अनि यस्तो बेलामा जनता नरिसाएर कुन बेलामा रिसाउँछन्? त्यस कारणले गर्दाखेरि
होइन। संसद भवन सांसदहरूकै खैला वैला मच्चियो।
त्यसकारण मैले भन्न,
राजावादीको चलखेल देखिसकेपछि, भिड देखिसके पछाडि संसद भवनभित्र सांसदहरूको खैला बैला मच्चियो।
अब म तपाईँलाई भन्दैछु, कहिलेकाहीँ के हुन्छ भने अस्थायी किसिमको उपचार गरिन्छ। अहिलेको उपचार यिनीहरूले के सोचिरहेका छन् रे भने मैले पाएको सूचना अनुसार जस्तो हुनसक्छ मध्यावधिमा गइदिने, हुनसक्छ सबै गणतन्त्रवादी दलहरूको संयुक्त सरकार बनाएर मध्यावधिमा जाने र दुई तिहाई ल्याएर हेरेको हेरै बनाइदिने। ए बाबा, राजतन्त्र पक्षधरहरूलाई पनि एउटा गोल्डन अपर्च्युनिटी छ, उनीहरूलाई पनि जनतामा विश्वास भएन यी राप्रपा लगायतका दललाई। पहिलो कुरो के छ भने राप्रपामा आत्मविश्वास हुन्छ भने यो संविधान त यति फ्लेक्सिबल छ कि यहाँ जनतामा निहित सार्वभौम सत्ता बाहेक सबै कुरो परिवर्तनीय छ, अपरिवर्तनीय भन्ने केही पनि छैन। तपाईँलाई सङ्घीयता मन पर्दैन हो, सङ्घीयतालाई दुई तिहाई पुऱ्याउनुहोस् न, संविधान संशोधन गरेर आफू अनुकूलको प्रणाली राख्नुहोस्। धर्मनिरपेक्षता तपाईँलाई पचेन, तपाईँले त्यसलाई फेर्न सक्नुहुन्छ, दुई तिहाई ल्याउनुहोस्। गणतन्त्रै फेर्न पनि यही संविधानले दिएको छ यदि तपाईँले दुई तिहाई ल्याउनु हो भने। अब जनतामा हामी दुई तिहाईमा छौँ भन्ने अनि यता नआउने। एउटा कुरा तपाईँलाई भन्छु, राजाले तिमीहरूले मलाई अपमानपूर्वक फ्याँक्यौ, म जनतामा कति सम्मानित र हाई हाई छु, तिमीहरू लोकप्रिय कि म लोकप्रिय भनेर सेलिब्रिटी स्टारडम मात्रै पनि त देखा हुनसक्छ। शेष बाँकी जीवनमा राजपाट नचलाउने उहाँको इच्छा हुनसक्छ। यो कुरा कसलाई थाहा छ? राजाको मनको एक्सरे त कसैले गरेको छैन, किनभने राजाले अस्ति पुऱ्याएको बुद्धि म के भन्छु भने सुन्नु है,
तर पूर्व राजाले पनि त अस्ति भने अब समय आए जस्तो छ भनेर त अभिव्यक्ति दिएका थिए नि त।
होइन, एउटा कुरो के हुन्छ भने मान्छेले एउटा गुमेको पद पाउन त अदालत जान्छ भने त्यो त सिरपेच गुमेको कुरा हो नि। सिरपेच गुमेको कुरामा
भनेपछि सिरपेच गुमेको पीडा पोखेका हुन्।
पीडा होइन, त्यो छँदैछ, त्यो हुन्छ। आफ्नो सिरपेच पुनर्स्थापित होस् भन्ने हुन्छ। अनि अर्को कुरो के छ भने राजाले सुन्नुहोस्, राजा अहिले फ्रन्ट लाइनमा रोड म्याप सहित, अब यो राष्ट्रपतिको ठाउँमा यो दीर्घकालीन अशान्ति भयो, यो कचिङ्गललाई मेट्नको लागि एक थान राजा ल्याइदिउँ, हामीले शीतल निवासको सट्टा नारायणहिटीमा स्थापित गरिदिउँ, के फरक पर्छ र, जनताकै छोरो कार्यकारी प्रमुख बनेर देश चलाउने हो भन्ने रोड म्यापमा जाने हो भने बेग्लै कुरो।
तर सर नि हामीले त्यति बेला
यसको लागि राष्ट्रिय सहमति गरेर दल आउनु पर्यो, बृहत्तर सहमति होइन
होइन, त्यो पनि त ठिकै हो। जस्तै अहिलेका राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बन्न सकेनन् होइन, दलहरूले टिका लाएर नै राजनीति बनाउने गरेको देखियो।
सकेन
अब राजा आउँदा पनि त्यस्तै सेरेमोनियल किङ गर्ने, अहिले पनि जस्तै एउटा स्ट्याचुको स्वरूपमै छन् हुनुहुन्छ चाहिँ नि अहिलेको राष्ट्रपतिको जसको काम कर्तव्य अधिकार। अब भोलि गएर राजा ल्याउँदा पनि त्यही अवधारणामा राख्दा पनि त फरक नपर्ला भन्ने जनताको बुझाइ त्यो रह्यो।
होइन। जस्तो यो व्यवस्थालाई मटियामेट गर्नको लागि राजाले प्रयोग गर्ने, ट्रायल गर्ने, एउटा भनेको सिधा महेन्द्र पथको बाटो जुन डिक्टेटरसिपको लाइन हो, सैनिकसँग मिलेर अन्तर्राष्ट्रिय परिस्थिति तयार गरेर कराब ज्याप बनाउने र सत्ता कब्जा गर्ने र आफूलाई शक्तिशाली कार्यकारीको रूपमा स्थापित गर्ने, एउटा त्यो विधि भयो। त्यो विधिको लागि आँट्नको लागि अन्तर्राष्ट्रिय परिस्थिति, सेना तयार रहनु पर्यो र राजालाई यो राजाभन्दा चर्का राजावादी कति लम्पट छन्, कति भ्रष्ट छन्, कति बेवकुफ छन् भन्ने त 58 सालदेखि 61 सालसम्म थाहा छ नि त। त्यो घटना उहाँ दोहोऱ्याउन चाहिबक्सन्न, ल उहाँलाई प्रसन्न नै पार्ने गरी भनौँ न, राजालाई फेरि टङ्क ढकाल जस्ता पात्र अनि यही लिङ्गदेन जस्ता पात्र, दुर्गा प्रसाई जस्ता पात्र, स्वागत नेपाल जस्ता पात्र चयन गरेर आफू फसौला भन्ने छ छैन। त्यसकारण उहाँलाई यो गर्ने अहिले तत्परता देखिएको छैन होला। दोस्रो, अन्तर्राष्ट्रिय परिस्थिति खास गरी इन्डो वेस्ट चाइना फ्याक्टर महत्त्वपूर्ण छ। हो, हामी त्यो विदेशी हस्तक्षेप निम्ताउँदैनौँ। हाम्रो हजारौँ हेक्टर जमिन मिच्नेलाई हामी यो देशको शासन सत्ताको अप्रत्यक्ष लाइसेन्स दिन चाहँदैनौँ। तर एउटा कुरा के छ, अर्को विधि के छ भने राजाले आफ्नो जनमत देखाएर दलसँग गोलमेज सम्मेलन गर्ने, वार्ता गर्ने र कमल थापाले हिजो एउटा लाइन ल्याएका छन्, त्यो मार्फत मेरो यति शक्ति छ, देशमा स्थायी अशान्ति हुनसक्छ, मलाई स्पेस दिने कि नदिने। आखिर राजनीतिक भने पावर सेयरिङ रहेछ। हिजो गिरिजा प्रसाद कोइराला पनि प्रचण्डसँग कायल भएर न हो दिएको, झोलाभरि टाउको ल्याऊ भनेकै हो, गिरिजाले पैसा लैजाऊ भनेकै हो। त्यसकारण नयाँ शक्ति सन्तुलनको पावर सेयरिङ, राष्ट्रपतिको ठाउँमा एक थान राजा ल्याउने, राष्ट्रिय सहमति गर्ने, राजाको यो दुईटा लाइन। तेस्रो लाइन भनेको के हो भने अन्तर्राष्ट्रिय परिस्थिति तयार होस् कि नहोस्, जेसुकै होस्, अनि सिधै गएर नारायण हिटीमा घुस्ने। राजाले के बुद्धि पुर्याउनु भयो भने अस्ति यी मूर्खहरूको कुतर्कमा लगाएर नारायण हिटीतिर गइदिए भए के हुन्थ्यो, परिस्थिति असामान्य हुन्थ्यो। राजा त्यति विवेकहीन हुनुहुन्छ। तपाईँको हिजोदेखि तपाईँलाई थाहा छ नि, 3 साल 4 सालमा जन्मिएको राजाले कति भोगिसक्यो। दुईचोटि त सिरपेचै लागिसक्यो। 7 सालमा मोहन शमशेरले शिरमा सिरपेच लगाए। वीरेन्द्र र महेन्द्रको भन्दा अगाडि बाल्यकालमा सिरपेच लागेको टाउको हो। 58 सालमा एउटा असामान्य घटना भएर लोकप्रिय राजा वीरेन्द्रको वंश विनाशपछि उहाँले सिरपेच लगाउनु भयो। अब फेरि सिरपेच लगाउँदा स्थायी कचिङ्गल अशान्ति। र अर्को कुरो के छ भने 5 लाखले लगेर, 2 लाखले लगेर, 3 लाखले लगेर, 1 लाखले लगेर कतिले सिरपेच लगाउलान्, तर त्यसको विरुद्ध भोलि 6-8 महिनापछि दशौँ लाख मान्छे उत्रिएर फेरि आए निर्मम तरिकाले भने के होला भन्ने कुरोको आत्मसमीक्षा राजाले राम्रोसँग गरेको हुनाले राजाले वाच एन्ड सीको नीति अप्नाउनु भएको छ। तर हर्क साम्पाङको भनाइ यहाँ म कहाँ सान्दर्भिक देख्छु भने अब दल हो, 5वटा जङ्गी घोषणा गर्नुहोस्, टिक्नु छ भने, गरी खानु छ भने एउटा तपाईहरुले पाउने तलब सुविधा 100% कटौती गर्नुहोस् त, गर्ने कि नगर्ने?
ओके सर,
दोस्रो, जो जो भ्रष्टाचारी हो आँखा चिम्लिएर, प्रचण्डले एकचोटि आफ्नो टाउकोमा आफै आगो लगाउँ भनेको थियो नि, स्वयं घोषणा गरेर राज्यकरण गरिदिने सम्पत्तिलाई, सम्पत्ति शुद्धिकरणमा केस हाल्ने, जो जो भ्रष्ट छन् एबिसिडी नहेर्ने। अर्को, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी संस्था स्थापित गर्ने, जो हर्क साम्पाङले भन्दै आउनु भएको छ। होइन, यही प्रकारको बिहारी मोडलको अनि त्यसपछि तपाईको यो भ्रष्टाचारको दुर्गन्ध फैलिने खालको लोकतन्त्र नै अन्तिम सत्य भन्नुहुन्छ भने राम नाम सत्य सत्य होको बाटोमा जानुहुन्छ। र यसमा मौका सबभन्दा ठुलो राजा ज्ञानेन्द्रले उठाउनेछन्।
हामी अन्त्यतिरमा आउँदैछौँ। अब जसरी राजावादीहरूको चलखेल सुरु भइसके पछाडि अहिले सांसदहरूको हल्ली खल्ली मचिएको छ, त्यस पछाडि समाजवादी मोर्चाले त्यसको काउन्टर दिने घोषणा गरेको छ, आन्दोलनको घोषणा गरेको छ, अथवा त्यसको एउटा भिड जम्मा गरेर काउन्टर दिने भन्ने तरिकाले अहिले त्यो मोडलमा अगाडि बढेको देखिन्छ। अब हामीले साँच्चीकै सत्यतालाई निहालेर सत्यतालाई बुझ्दै गहिराइमा जाने हो भने हिजोको दिनमा राजतन्त्रको बेलामा नेपाल योभन्दा अलिकति नेपालको भ्यालु थियो, महत्त्व थियो विदेशीको सामु, होइन? नेपालको राजा भनेर धेरैले मान्थे, अहिलेको प्रधानमन्त्रीलाई त्यति मानेको पनि देखिँदैन। नेपाली जनताको भ्यालु थियो, नेपाली पासपोर्टको भ्यालु थियो त्यो बेलामा, र नेपालमा धेरै उद्योग कल कारखानाहरू पनि थिए त्यति बेलामा, होइन? तर आज तिनीहरू छैन। र आज हिजोको दिनमा जे जस्तो भयो भयो, अब नयाँ उद्योग कल कारखाना खोलेर रोजगारीको अवसर सिर्जना गरौँ भनेर हर्क साम्पाङहरू लागे पर्दा पनि राज्यले रोक लगाउँछ। त्यही हर्क साम्पाङ नराम्रो, त्यही कुलमान घिसिङ नराम्रो, त्यही कुलमान घिसिङले 0 नम्बर पाउँछ, अनि त्यही कुलमान घिसिङले अब बाँकी 3-4 महिना कार्यकाल सकिनु बाँकी छ, कुलमान घिसिङलाई हटाउन मरिहत्ते। अनि हर्क साम्पाङले उद्योग कल कारखाना खोल्छु भन्दाखेरि स्टेटहरू आउँछ, त्यसलाई रोक लगाइन्छ। यो कारणले पनि त जनतालाई चाहिँ हिजोकै व्यवस्था ठिक रहेछ है आजभन्दा त भन्ने भ्रम परेको हो कि?
होइन, मैले तपाईँलाई भनिहालेँ, भलै अबको विकल्प समाजवाद या राजा दुईटामा ध्रुवीकरण भएर गएको जस्तो देखियो। राजा चाहनेहरूले आफ्नो ब्लक दरिलो बनाउँदैछन्, यद्यपि त्यहाँभित्र खिचातानी, तनाव, लफडा, झगडा दुनियाँथरी छ। अब लोकतान्त्रिक भनिने दलहरूको फेरि अब यो सिस्टम जोगौँ भनेर अभूतपूर्व सहमति भइदिन सक्छ। तपाईँलाई मैले किन भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको खुनखुत्रो गरेर मात्रै हुँदैन, राष्ट्रियताको लागि लिएको उहाँले अडान, विकासको लागि लिएको अडानलाई अब बुझ्नुपर्छ भनेर घैँटामा घाम लागेको हो त। म त त्यस्तो देख्दिनँ। अब यहाँ पुष्पकमल दाहाललाई एमाले गाली गर्ने, एमालेलाई दाहालले गाली गर्ने, फलानाले गर्ने, तिलानाले गर्ने, शेरबहादुरजीको आन्तरिक लडाइँ, यो कचिङ्गलबाट यिनीहरू बाहिर आएर अब सङ्कट आयो है भनेर एक ढिक्का हुने सम्भावना पनि देखियो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहिलेदेखि भन्नुभएको थियो कि आर्थिक सुदृढीकरण नै लोकतन्त्रको मजबुत जग हो, यो कुरालाई आत्मसात गरिएन। अब तपाईँले भनेको कुरामा कहाँ दम छ भने कुनै शैतानले आफ्नो नाम देवप्रसाद वा देवबहादुर राख्दैमा त्यो देउता हुँदैन क्या। यिनीहरूले समाजवादी भनेर एउटा टाकुरा स्थापना गर्दैमा, मोर्चा बनाउँदैमा, आमसभा गर्दैमा जनताले मानिदिनु पर्ने यिनीहरूलाई समाजवादी, यो हुनै सक्दैन। समाजवादी हुन समाजवादी आचरण चाहिन्छ, भ्रष्टाचार हुनु हुँदैन, सामाजिक रूपान्तरणको मुद्दा हुनुपर्छ, आर्थिक रूपान्तरणको मुद्दा हुनुपर्छ, नवउदारवादबाट माथि उठ्नुपर्छ, श्रम संस्कृतिलाई विकाससँग जोड्नुपर्छ, स्वदेशी पुँजीको मोबिलाइजेसन गर्नुपर्छ, विदेशी परनिर्भरता घटाउनुपर्छ, अनि आत्मनिर्भर अर्थतन्त्रको जगमा राष्ट्रियता बलियो बनाएर लानुपर्छ। त्यो इन्फ्रास्ट्रक्चर नबनाएर खालि पुरानै मौजुदा सिस्टमलाई उही थोत्रो ट्र्याक्टरमा घिसारेर तपाईँको चलाए जस्तो घ्यार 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 चलाएको छ, अनि अरूलाई गाली गरेर हुन्छ। आफ्नो असफलताको लाज ढाक्ने टालो अरूको फेलियरमा बनाउने यो परिपाटी गलत छ। अबको उम्मेदवारले यति आत्मविश्वास राख्नुपर्छ। मानौ इन्द्रजी र म चुनाव लड्यौँ, मैले इन्द्रजीका कमी कमजोरीहरूको चाङ लगाएर अब मलाई भोट दिनुहोस् भने मभन्दा बेवकुफ र नेगेटिभिटी फैलाउने मान्छे कोही हुँदैन। मलाई यति आत्मविश्वास हुनु पर्यो, मेरो नैतिकता यति हुनु पर्यो कि म यो कारणले ठिक छु र मलाई यस कारण भोट दिनुहोस्। मेरो राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणका एजेन्डा यी हुन्, मेरो बारेमा जाँचबुझ गर्नुहोस्, अध्ययन गर्नुहोस्, म कहीँ फसेको छु कि कहीँ गलत छु कि भनेर आत्मविश्वासका साथ ठाडो शिर पारेर अब कति उम्मेदवार जान सक्छन्। हर्कजी त जाने भए, बालेनजी जाने भए। बालेनजीको एउटा पोजिटिभ पक्ष मलाई के लाग्यो भने अब रवि लामिछाने त अब ताक परे तिवारी नत्र गोतामेको ताक म देखिन्छु, देख्छु म। अब यसो भिड हेर्ने कता हाम फाल्ने सोचिरहेको होला, यस्तो तालले राजनीति हुँदैन। बालेन शाहले लगभग हर्क साम्पाङसँग मिल्ने गरी अहिले नयाँ स्पेस बनाए जस्तो लाग्यो। र मैले बारम्बार भनेको छु, हामी काङ्ग्रेस एमाले मात्तिएर बिग्रिएर जान खोज्दाखेरि हामीलाई बेला बेलामा झकझकाउने नयाँ वैकल्पिक राजनीतिक शक्ति चाहियो।
त्यो रविजीले फिल इन the blanks तरिकाले पुरा गर्नु भएन भने अब नेपाल तन्त्र नेपालवाद लिएर हर्क साम्पाङ र बालेन शाह एक ठाउँमा उभिनुहुन्छ भने मलाई लाग्छ शक्तिशाली पार्टीको उदय त्यहाँबाट हुन्छ र अहिलेको असन्तुष्टि त्यहाँ भ्यान्टिलेट हुन्छ।
हुन्छ, जस्तै सर नि
पर्नुहोस् है, किनभने अहिले यो सडकमा जनता किन आए भने वास्तविक लोकतन्त्रको अभ्यास हामीले गर्न नसकेकै हो, चुकेकै हो। यसको फाइदा विभिन्न शक्तिहरूले लिए र यसै गरी हामी धीमा गतिमा जाने, परिस्थितिलाई अनदेखा गर्ने, डुब्न लागेको डुङ्गालाई पनि वाह क्या तुफान वेगमा हिँडिरहेको छ भन्ने हो भने यो मूर्खताले हामीलाई सिद्धाउँछ। किनभने
होइन, अब नेपालको राजनीति अलिकति चलायमान पनि देखिएन। अब यो नेपालको राज्य सत्ता चाहिँ त्यही तिनजनाको पेरिफेरीमा घुमेको पाइयो। त्यही केपी शर्मा ओली, त्यही पुष्पकमल दाहाल प्रचण्ड, त्यही शेरबहादुर देउबा, घुमिफिरी रुम्जाटार भने जस्तो होइन, पालै पालो सरकार जुनसुकै पार्टी सरकारमा गए पनि त्यही दोहोऱ्याइ तेह्राइ प्रधानमन्त्री हुने, त्यहीले सरकारको नेतृत्व गर्ने, यो परम्पराले पनि जनताहरू वाक्कदिक्क भए। अब अलिकति परिवर्तन दिनु पर्यो, पालो गर्नु पर्यो, रिप्लेस हुनु पर्यो भन्छन् क्या।
त्यो त पक्कै हो। किनभने पोखरीमा नयाँ पानी चलायमान भएन भने पुरानो जतिसुकै निर्मल पानी, सुन्दरी जलको पानी ल्याए पनि त्यहाँ झ्याउ ल्याउ हुन्छ र त्यो गनाउँछ। त्यहाँ किरा फट्याङ्ग्रा माछा भ्यागुताहरूले रचगच गर्छन्। तपाईँले बगिरहेको पानी किन मिठासपूर्ण हुन्छ भने त्यसमा एउटा तागत हुन्छ, ऊर्जा हुन्छ। यहाँ ऊर्जाविहीन ढङ्गले पानी जमाइयो, स्ट्याग्नेसन भयो, डेक चलेन। लोकतान्त्रिक पद्धति भनेको के हो? एउटा व्यक्ति घाम जुन रहेसम्म रहने यो हुनै सक्दैन, देवत्वकरण गर्ने यो हुनै सक्दैन। अब हर्क साम्पाङज्यू कहाँनिर सही हुनुहुन्छ भने जस्तो उहाँले स्वदेशी उत्पादन गरौँ, श्रमसँग जोडौँ, कम पुँजीमा पनि धेरै उत्पादन गरौँ र नेपाललाई आत्मनिर्भर बनाउँ भन्नुभयो। कृषिजन्य पदार्थमा हामी आत्मनिर्भर भएर विदेशमा निर्यात गर्नुपर्नेमा हामीले आयात गरिरहेका छौँ। यहाँ हेर्नुहोस् है, लज्जास्पद स्थिति। कृषिमा आधारित उद्योगहरू जस्तो बेसार फ्याक्ट्री होइन, साबुन फ्याक्ट्री आदि इत्यादि उहाँले बनाइरहनु भएको छ र सायद उहाँलाई कुनै पनि दिन जैविक पर्यावरणीय रक्षा र विकासको निम्ति अन्तर्राष्ट्रिय स्तरको अवार्ड प्राप्त हो भने आश्चर्य नमान्नुहोस्। दुनियाँले हेरिरहेको छ तपाईँको कामलाई, यहाँ खिसीटिउरी गरेर हुन्छ, ऊ हर्के हवलदार ढुङ्गा बोक्न गयो भन्छन्। भोलि यही हर्क साम्पाङजी अस्ति गोर्खा वरियरमा जाँदा सारा विदेशीको अगाडि सान र मान थापेर सलामी लिएको होइन। भोलि यही हर्क साम्पाङलाई युनाइटेड नेसन अन्तर्गत कुनै पनि इन्स्टिट्युसनले अन्तर्राष्ट्रिय पुरस्कार दिन सक्छ। गणेशमानजीलाई शान्ति पुरस्कार दिएन, कसैले पनि माने गर्छन् गणेशमान भनेर खिचिट्युरी गर्थे नि। अन्तर्राष्ट्रिय मण्डेलाले पाएको शान्ति पुरस्कार त उनले पाए नि त, नोबल पुरस्कार पछिको। भन्ने बित्तिकै कुनै पनि नयाँ आएको प्रतिभालाई निरुत्साहित गर्नु भएन। अब उद्योग कस्तो स्थापना गर्ने त्यसपछि भिजन चाहिन्छ है। किन मैले यो ज्याकेट लगाएर हिँडिरहेको छु, यो नेपालमा उत्पादन गर्ने हो भने अहिले 4000 रुपियाँ लाग्छ, तर मैले यो ज्याकेट 3000मा किनेँ। मैले 1000 रुपियाँ कम पाएँ भने राष्ट्रियता देखेर, मेड इन नेपाल देखेर हतनपत्त गएर ज्याकेट लिन्न क्या, किनभने विश्व बजारको मालहरू नेपालमा खचाखच छ। तर त्यसको बावजुद पनि कृषिजन्य उपजहरूको त स्वदेशी खपतको निम्ति यही उत्पादनका फ्याक्ट्रीहरू बनाउन सक्छौँ। जस्तो सिमेन्टको कुरा गरौँ, उदयपुर सिमेन्ट भनेको यस्तो क्लिङ्करले बनेको सिमेन्ट हो, अस्ति तपाईँले भन्नुभयो, जुन अहिले हामीले चलायमान बनाउने हो भने विश्वभरि त्यसको हाई डिमान्ड छ। र नेपालमा उदयपुर सिमेन्ट वा हेटौँडा सिमेन्टबाट बनेका घरहरू अहिले पनि कङ्क्रिट जस्तो मानिन्छ र अति बलियो छ। अहिलेका सिमेन्टको त के भरोसा होइन। त्यस कारणले गर्दाखेरि हामीले स्वदेशी उत्पादनलाई जोड दियौँ अनि उत्पादनसँग श्रमसँग जनतालाई जोडौँ र देशमा भ्रष्टाचार व्याप्त भएको छ यसलाई निराकरण गरौँ भन्ने हर्क साम्पाङजीले जुन मान्यता अगाडि ल्याउनु भएको छ त्यसमा हिँडौँ र कहिले नमासिने लोकतन्त्रको अभ्यास गरौँ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।